रिसोर्ट हो। अनि यो गेट होइन, यहाँबाट छिर्ने टक्क भित्रको भ्यू म तपाईँहरूलाई देखाउनेछु। र उहाँ चाहिँ हाम्रो फर्स्ट पर्सन रिसोर्टको छिर्ने बेलामा।
पहिलो व्यक्ति के खत्री भन्नुभयो?
हजुर,
जनक खत्री।
जनक खत्री।
ल राम्रो छ ठाउँ, एकदम राम्रो छ, जङ्गल यता छ।
यो बाहिरको वातावरण।
Window shopping.
ए के हो, म्यारेज सेरेमनी रहेछ क्या?
हिजो
यो फर्पिङको हात्तीवन रिसोर्ट हो। सो आज हामी यहाँनिर बुझ्नको लागि आएको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ अति नै रमणीय, एकदमै माथि ऊ त्यो हिमाल हो जस्तो लाग्यो, यहाँबाट हिमाल नै देख्दो रहेछ। क्या दामी। म तपाईँहरूलाई काठमाडौँको भ्यू पनि देखाउँछु यहाँबाट। ए ओके, यहाँबाट रहेछ नि त भित्र छिर्ने। यो चाहिँ पानी फिल्टर होला। सो यो वरिपरिको यहाँ हाइकिङ पनि छ यहाँ माथि। अब म भित्र छिर्छु यो ग्राउन्डमा, तपाईँहरूलाई देखाउँछु यो हात्तीवनको रिसोर्ट। वाउ, यो कटेजहरू हो, क्या दामी छ यहाँ। भर्खरै पानी हाल्दै रहेछ यहाँ। ओह थाकेँ। सो यहाँ बसेर चिया खाँदै मस्त गफ गर्ने, अनि यता हिमाल हेर्ने।
यो रिसोर्ट चाहिँ मन पर्यो। यसो अनि राति बसेर कुरा गर्न पनि राम्रो छ। ग्राउन्डहरू खेल्न, गेमहरू खेल्न। सब म्यानेजरलाई भेटेर कुराकानी गर्नेछौँ। प्राइस कति हो, कता जानुभयो? ओके, यो चाहिँ बाथरुम हो कि के हो? ओहो, भ्यू त खतरा रहेछ यता त। अघि खोला त्यो होइन? वा,
पातो लिभर क्यान्सर।
राम्रो रहेछ भ्यू त।
पातो लिभर।
यो विशेष के भन्छ यसलाई? हजुर, कट बाइक। वा, सो तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ यो ड्राइभ पनि गर्न सक्नुहुन्छ। अब यो राइड गर्न नि पाउनुहुन्छ। अब खतरा छ कट बाइक। वा, दामी छ। उनीहरू राइड गरेर आयो होला, धुलो धुलो छ अहिले। सो राइड गर्ने। हजुर, कहाँ कुन बाटो हो र? चन्द्रगिरी निस्किन्छ? हामी चन्द्रगिरीबाटै आएको हो। हजुर,
गाडी जाँदैन, बाइक चाहिँ जान्छ, बाइक पनि जाँदैन।
ए त्यो हिँडे, ए हे मैले बुझेँ, त्यो उता चन्द्रगिरीकै यो साइडबाट हिँड्ने बाटो छ नि, गोरटे टाइपको। ओके ओके, ल माथि त्यो मन्दिरको छेउबाट यताबाट।
त्यहाँबाट।
पुरा फोन गर्छु नेखलको फोन
पिकनिकमा राने रुने वाला काम पट्या जी मात्र। होइन खाल बाइक लागि गोल सर्ट त
हालेर उकालो।
फरारा निकल।
ड्रोन ल्याएको हेर त कस्तो।
मिस गर्ने यार। उता पुलमा जहाँ पर्थ्यो यार, एउटा फोटो खिच्छ।
आएर चले जाको
तर
मर्छ रोड।
के झन्
उठ्ने।
यिनीहरू कुन गर रोस्ट?
यता पोलवा, यता पोलवा छ। यो सुँगुरको कान नै छ, सुँगुरको मासुमा पल्किने हो कान।
यिनीहरू कुन कहाँ नि
इटाम तास, कान, तास, पोलवा, भुटुवा।
के झन्?
यहाँ त तास।
तोर त ज्यान अनुसारकै काम देला छु यार।
यो तक त मत कह यार।
मुख देख, मुख देख रो।
साउन्ड स्टेप त यार। ए।
यार, बन्द कर दे। त यो दे।
ले।
आगु आगु क्या मसित अब मर जो त। डर, डर। उठा, हिला, उठा।
कति सिकल है रे।
हेलो। मटन। अनि इना मासु त काँचै छ दाजु त, कखने पाक्दैन।
कुन बगान मासु हड्डी वाला?
पोलुवा होइन। यो रोस्ट, रोस्ट। यो पाकेको रोस्ट होइन। यहाँ एउटा टिम खाँदैछ। ए, डान्स झैँ रे एकचोटि। ले त। ले। खतरा गर्न लगल छ त।
त्यहाँ हड्डी ना। लास्टमा हरायो नि।
Okay, what happened? Why you are crying? काक्रा। Okay, thank you. Say thank you. Thank you, sir.
एकदम आशिषमय भयो है, सोचेको थिएन यतिको हुन्छ। चितवनबाट काठमाडौँमा आएर यतिको प्रोग्राम एटेन्ड गर्दाखेरि धेरै आशिषमय भयो, खुसी लाग्यो। फेरि अर्कोचोटि पनि इन्भल्भ हुने इच्छा छ।
Okay, thank you.
Thank you so much.
तपाईँलाई जस्ट मिटिङको बारेमा कस्तो लाग्यो तपाईँलाई? Just one two sentence.
One two sentence. मलाई एकदम आशिषित लाग्यो। अनि मेरो पहिलो कपल रिट्रिट हो। धेरै आफ्नो विकनेसहरू पनि थाहा भयो, अनि कसरी त्यसलाई अब सुधार गर्दै जाने, रिलेसनमा कसरी अझै राम्रो मेन्टेन गर्ने भनेर चाहिँ धेरै परिवारको बारेबाट धेरै खुसी लाग्यो, धेरै आशिष पाएँ।
Okay, thank you. कस्तो लाग्यो यो मिटिङ?
Welcome.
मिटिङ एकदमै फ्रुटफुल छ। आफ्नो श्रीमतीलाई एकदमै प्रेम गर्नु पर्यो। मृत्युले नछुटाएसम्म बुढाबुढी चाहिँ सधैँ मिलेर बस्नु पर्यो। सानोतिनो समस्याहरू आउँछ, त्यसलाई पचाएर अगाडि बढ्ने। अनि परमेश्वरले दिनुभएको उपहारहरू केही समयको लागि हो, तर श्रीमती भनेको चाहिँ एट the end of लाइफसम्मै हो। त्यही कारणले गर्दाखेरि छोराछोरीभन्दा पनि बढी प्रायोरिटी, छोराछोरी आमा बुवाभन्दा पनि बढी आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई चाहिँ टाइम दिनुपर्छ।
Good, thank you. हुन्छ, कस्तो लाग्यो त तपाईँलाई?
ल, यहाँहरू सबैलाई जय मसीह छ। हाम्रो यो कपल मिटिङ हामीले राम्रोसँगले आयोजना गर्न सकेका थियौँ र सक्यौँ, किनभने हामीले लामो समयदेखि यसको लागि प्रार्थना गरिरहेका थियौँ र परमेश्वरले हामीलाई यस्तो अचम्म प्रकारले हामीलाई यो समय जुटाइदिनु भयो, हामीलाई आर्थिक सहयोगहरू उहाँले हामीलाई जुटाइदिनु भयो र जुन किसिमले हामीले शिक्षा पायौँ, जुन किसिमको हामीले एकअर्कासँग इन्टरेक्सन गऱ्यौँ र जसरी हाम्रो बिचमा प्रार्थना, सङ्गति र अरू विभिन्न विविध कार्यक्रमहरू भयो, यी सबै कुराहरूले चाहिँ कपालमा मात्रै नभएर चाहिँ हामी एकअर्कामा पनि एउटा राम्रो सम्बन्ध यसले विकास गरेको छ। र हामी एकदम धेरै प्रार्थना गरौँ र हामी आशा गरौँ कि आउने दिनहरूमा अझै धेरै यस्तो कार्यक्रम गरेर चाहिँ एउटा असल र एउटा मजबुत परिवारलाई कसरी स्थापना गर्न सकिन्छ र बाइबल अनुसार चाहिँ कसरी जिउन सकिन्छ भन्ने सत्यताहरू चाहिँ अझै धेरै सिक्न सकौँ भन्ने यो चाहिँ हाम्रो विशेष इच्छा हो। र हामी निरन्तरले प्रार्थना गरिरहेका छौँ र परमेश्वरले हाम्रो निम्ति नयाँ नयाँ बाटोहरू खोलिराख्नु भएको छ र हामी एकदमै आशिषित भएका छौँ। र म आफै व्यक्तिगत रूपमा सिकाउने मौका पाएँ र आफैले पनि धेरै कुराहरू अनुभव गर्ने मौका पाएँ र धेरै भाइ बहिनीहरूको उहाँहरूको दाम्पत्य जीवनको कथाहरू सुन्न पाउँदा मलाई एकदमै ठुलो प्रेरणा मिलेको छ है। उहाँहरूबाट म एकदम आशिषित भएको छु। धेरै धन्यवाद छ। God bless you. Jay Masih.